र हिजो जुन सामाजिक सञ्जालमा आएको थियो, भिडियोहरू पोस्ट भएको थियो, यहाँ चाहिँ पौडी खेल्न नपाउने, नुहाउन नपाउने लगायतका अन्य
चाहिँ यो जब यो रातिको बर्सातको भयो त्योभन्दा अगाडि चाहिँ त्यो पानीहरू अलिकति सानो भएको र त्योभन्दा माथितिरपट्टि पनि के ठाउँ ठाउँमा खेल्नलाई बनाइराख्नु भएको रहेछ।
दर्शक महानुभावहरू नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। तपाईँले देखिराख्नु भएको यो कोका खोला हो। यति बेला भने चाहिँ यो कोका खोलामा विभिन्न ठाउँबाट आएर पौडी खेल्ने गरेको चाहिँ पाइन्छ टिकटकतिर र सामाजिक सञ्जालमा पनि। त्यसैले गर्दाखेरि यति बेला भने चाहिँ मेयर साम्पाङले नगर प्रहरीलाई तुरुन्तै पठाएका छन्। यति बेला नगर प्रहरीले यो कोका खोलामा पौडी खेल्न नदिने भनेर चाहिँ भनिराख्दाखेरि र हिजो जुन सामाजिक सञ्जालमा आएको थियो, भिडियोहरू पोस्ट भएको थियो, यहाँ चाहिँ पौडी खेल्न नपाउने, नुहाउन नपाउने लगायतका अन्य गतिविधिहरू गर्न नपाउने भनेर चाहिँ यति बेला नगर प्रहरी पनि चाहिँ आइपुगिसकेको छ। दर्शक महानुभावहरू, नगर प्रहरीले आफ्नो निगरानी बढाएको छ र मेयर साम्पाङले चाहिँ फेसबुकमा स्ट्याटस पोस्ट गर्दै भन्नुभएको छ, कोका खोलामा पौडी खेल्नेहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही गरिनेछ भनेर भन्नुभएको छ। दर्शक महानुभावहरू, कस्तो खालको कारबाही हुन्छ, के छ, कतिजना कस्ता कस्ता मान्छेहरू चाहिँ पौडी खेल्न कहाँ कहाँबाट आएका थिए भन्ने बारेमा पनि विशेष कुराकानी गर्ने नै छौँ। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। सुनौ नगर प्रहरीको प्रतिक्रिया के रहेको छ। दर्शक महानुभावहरू,
मेघराज सर हुनुहुन्छ यहाँ, मेघराज भण्डारी नगर प्रहरी प्रमुख। मेघराज सर, तपाईँहरू आज यता विशेष यो कोकाको मुहान क्षेत्रमा आउनुको उद्देश्य के हो, त्यो बारे भनिदिनुहोस् न।
सरलाई नमस्कार सर्वप्रथम मेरो तर्फबाट। यहाँ हामी अहिले के अरे कोकाको मुहानमा आउनुको मुख्य कारण भनेको चाहिँ यो हामीले जुन यहाँ कोकाबाट को मुहानबाट हामीले पानी लिएर गएको छौँ धरानको लागि भनेर, के अरे कोका 1 र 2 गरेर दुईवटा यो पानीको मुहानहरूमा चाहिँ अहिले विभिन्न ठाउँबाट धरानबाट मात्रै नभइकन धरान के अरे बाहिरको जिल्लाहरूबाट जस्तै इटरी, विराटनगर, यता के अरे मोरङको अन्य ठाउँहरूबाट पनि के मान्छेहरू चाहिँ अत्याधिक मात्रामा मान्छेहरू के अरे गर्मीको टाइम भएर नुहाउनको लागि आउनुभएको कारणले गर्दाखेरि उहाँहरूले त्यो नुहाउँदाखेरि कोकाको मुहानहरूको पानीहरूमा चाहिँ फोहोर हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई अहिले के अरे यहाँ यसरी नुहाउन मिल्दैन, तपाईँहरूले हामीले यहाँबाट खानेपानीहरू लिएर गएको छौँ धरानमा, यो खानेपानी फोहोर हुन्छ, यही पानी चाहिँ उहाँहरूलाई लगेर खाइराखेको छ धरानवासीहरूले भन्नको लागि चाहिँ उहाँहरूलाई एउटा सचेत गराउनको लागि, जानकारी गराउनको लागि चाहिँ हामी चाहिँ आएको छौँ। हिजो गत शुक्रबारको टाइममा पनि के अरे निकैको सङ्ख्यामा आउनुभएको थियो र अझ शनिबारको हिजोको टाइममा चाहिँ धेरै नै आउनुभएको थियो। अनि नगर प्रहरीको टोलीहरू, ड्युटीको टोलीहरू पनि आएको थियो, उहाँहरूले पनि सम्झाइ बुझाइ गर्यो र आज पनि के अरे चाहिँ म आफै स्वयं पनि यहाँ हाम्रो नगर प्रहरीको टिमलाई लिएर आएको छु। हामी बिहान आएको थियौँ। बिहान आउँदाखेरि चाहिँ हिजो अस्तिको तुलनामा अलिकति कम नै आउनुभएको थियो उहाँहरू, र पनि
ए, तपाईँहरू आज आउँदाखेरि पनि थिए त्यहाँ पौडी खेल्न आउनेहरू?
मान्छेहरू चाहिँ हुनुहुन्थ्यो तर पौडी खेलेको अवस्था चाहिँ थिएन।
ए हजुर।
मान्छे चाहिँ आउने क्रम चाहिँ जारी थियो र उहाँहरूलाई जति पनि आउनुभएको छ उहाँ सबैजनालाई हामीले यहाँको बारेमा यो सबै कुराहरू जानकारी गराएर हामीले उहाँलाई पठाएको अवस्था छ।
ए, त्यो जति त्यहाँ आउनु भएको थियो नि तपाईँहरूले हिजो अस्तिदेखि हेर्दाखेरि त्यो चाहिँ हामीले खानेपानीको पाइप राखेको ठाउँभन्दा मासतिर हो कि अथवा तलबाट चाहिँ खेलेको देखिन्छ, के देख्नुभयो?
हजुर, उहाँहरूले चाहिँ यो जब यो रातिको बर्सातको भयो त्योभन्दा अगाडि चाहिँ त्यो पानीहरू अलिकति सानो भएको र त्योभन्दा माथितिरपट्टि पनि के ठाउँ ठाउँमा खेल्नलाई बनाइराख्नु भएको रहेछ, ढुङ्गाहरूले बारेर बनाउनु भएको रहेछ माथितिरपट्टि पनि।
ए हाम्रो मुहानभन्दा मासतिर पनि? हजुर
अनि हाम्रो ड्युटीको टोलीले चाहिँ के अरे यसरी यहाँ मिल्दैन भनेर भनिसकेपछि के अरे हामीले त्यो उहाँहरूलाई त्यो बनाएको ठाउँ चाहिँ के अरे भत्काइदियौँ।
हजुर।
त्योभन्दा पछाडि चाहिँ उहाँहरू तल पनि खेल्नुभयो, के अरे जानुभएको थियो र कतिपय मान्छेहरू अब थाहा नहुने मान्छेहरू चाहिँ माथितिरपट्टि पनि खेल्नलाई चाहिँ सुरु गर्न लाग्नु भएको थियो, तर हामीले त्यो हाम्रो ड्युटीले चाहिँ दिएको छैन, दिएको छैन सर।
ए त्यो त्यसरी खेल्न दिनु भएन। त्यो एक दुईवटा भिडियोहरू हामीले पनि हेरेका छौँ होइन, साह्रै निलो पानी पनि देखिएको छ, निकै सङ्लो पानी, तर त्यो चाहिँ यसो हेर्दाखेरि पाइप गाडेको भन्दा निकै तलबाट हो कि जस्तो पनि देखिने, त्यो ठाउँ चाहिँ निकै तल हो त्यो?
हजुर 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 सर, हजुर निकै तल त्यो जब कोका खानेपानी मुहानको भन्दा तलतिरपट्टिको ठाउँमा चाहिँ त्यस्तो छ सर, त्यहाँ चाहिँ अलिक दह जस्तो नै बनेको अलिकति खाल्टोहरू भएको ठाउँमा त्यो ठाउँमा चाहिँ हो सर उहाँहरूले गर्नुभएको।
हजुर। हो, त्यो चाहिँ भुल्के भन्दा पनि अझै तल।
हजुर सर,
ए सर, अनि अहिले त अब बाढीको समय छ, हिजो राति पनि पानी पऱ्यो, अहिले पनि बाढी आइरहेछ, यहाँ तपाईँ हामी उभिएकै ठाउँमा पनि बाढी छ होइन।
हजुर हजुर हजुर।
हाम्रो कोकाको पाइप, मुहानको पाइप चाहिँ, इन्टेक पाइप चाहिँ के छ, खोलामा छ कि त्यसलाई निकालिएको अवस्थामा छ?
हजुर, अहिले चाहिँ के अरे पाइप माथि छ सर। दुइटै के अरे पानीको पाइपहरू चाहिँ यो बर्सातको समय भएकोले गर्दाखेरि योभन्दा अगाडि नै अस्ति जुन 16 र 17 गतेको योभन्दा गत महिनाको बाढीको पानीले पनि, हजुर सर, त्यसले चाहिँ के अरे त्यो पाइपहरूलाई अलिकति क्षति पनि पुर्याउने भयो गर्यो।
जेठमै?
त्यतिखेर चाहिँ हामीले त्यो पाइपलाई माथितिरबाट निकालेको छौँ। अहिले हामीले खोलामा चाहिँ पाइपहरू त्यो मुहानमा पाइपहरू लगाएको अवस्था छैन सर यो।
भनेपछि यताबाट जाने पानी भनेको त्यो भुल्किएको मात्रै हो, धनकुटातिरको निकै माथिबाट लगिएको छ, त्यहाँ त पौडी खेल्ने चान्स छैन।
हजुर सर, हजुर, माथिबाट मात्रै लगेको छ सर, त्यहाँ छैन, त्यतापट्टि चाहिँ जानुभएको छैन,
हजुर, भनेपछि हामीले यो बुझ्नु पऱ्यो कि अहिले पौडी खेले पनि हाम्रो त्यो फोहोर पानी हाम्रो कोकाको पानी जाँदैन, किनभने भुल्केबाट भनेको त धनकुटातिरको।
गएको छैन। हजुर, तल पऱ्यो त्यो चाहिँ, तल पऱ्यो, त्यतातिर चाहिँ जानुभएको छैन के अरे नौटोली।
हजुर हजुर
त्यतातिर पनि तलसम्म पनि हामी गयौँ, तर त्यतातिर चाहिँ के अरे जानुभएको छैन।
हजुर
अहिले यो मासतिर साइडपट्टि मात्रै नै के अरे आइरहेको छ।
हजुर
विशेष गरेर बिहान हामी आउँदाखेरि चाहिँ केटाकेटी लगभग अहिले स्कुल पनि छुट्टी भएको टाइम भएकोले गर्दाखेरि होला, अब 15-16 वर्षका केटाकेटीहरू चाहिँ आएको पाइयो सर।
ए
अहिले चाहिँ हिजो शनिबारको दिन चाहिँ बाहिरबाट आउनेहरूमा चाहिँ केटाकेटी ठुलो मान्छेहरू पनि आउनुभएको थियो।
मैले सुनेअनुसार त हिजो 150-200 जना जति नै पो गएको थिए अरे होइन?
हजुर, के अरे हिजो त लगभग 150-200 क्रस नै थियो होला सर, प्लसमै थियो होला मान्छेहरू।
हजुर, ओहो,
शुक्रबारको दिन पनि थियो सर, के अरे हिजो पनि त्यो अनुसारै आउनुभएको।
हजुर, त्यत्रोजनालाई त व्यवस्था म्यानेज गर्न त नगर प्रहरी निकै चाहिन्छ। कति थिए हिजो अस्ति?
होइन, त्यसको लागि के अरे हामीले माथि जुन ठाउँमा इन्ट्री पोइन्ट छ त्यो के अरे खोलामा आउने पुलभन्दा माथितिरपट्टि त्यहीँनिर नै बसेर नै के अरे उहाँहरूलाई त्यहाँनिर हामीले यहाँ खेल्न मिल्दैन, तपाईँहरू चाहिँ सिधा यहाँबाट तल जानु भनेर के अरे अर्को हाम्रो एकजना सर पनि हुनुहुन्थ्यो यहीँको खानेपानी गर्ने, उहाँहरूलाई भनेर तलतिर चाहिँ हामीले पठाएको थियौँ।
हजुर हजुर
हिजो चाहिँ टोली मान्छे अलिकति धेरै आएकोले गर्दाखेरि अलिक साह्रो गाह्रो नै परेको थियो। त्यो आज चाहिँ त्यो तुलनामा त्यो मान्छे हुनुहुन्न। म आफै पनि कति आउनुहुन्छ कसरी गर्नुहुन्छ भनेर त्यसको लागि चाहिँ म आफै पनि आएको थिएँ।
हजुर। अब बिहान कति बजी आउनुभयो, अब कति बजीसम्म रहनुहुन्छ तपाईँहरू?
बिहान हामी 9 बजीतिर उहाँबाट हिँडेको थियौँ सर। अब अहिले चाहिँ करिब हामी बेलुका 5:30-6 बजीसम्म नि यहाँ बस्छौँ।
हजुर,
कतिपय मान्छेहरू चाहिँ करिब सुन्नमा चाहिँ बेलुकासम्म पनि आउनुहुन्छ अरे भनेर गर्नुभएको छ।
ए
उहाँहरू सबैलाई नै हामीले करिब जानकारी गराउने, करिब उहाँहरू मात्रै नभएर जति पनि आउनुभएको थियो उहाँहरूलाई चाहिँ
हजुर,
पक्राउ परि अब भन्ने फाइनका कुरा, जरिवाना पनि
हामीले के अरे तपाईँहरू त यसरी आउनुभयो, तपाईँहरूलाई कतिलाई थाहा थिएन होला अथवा थाहा भएर आउनुभयो, अब तपाईँले चाहिँ के अरे अरूहरूलाई पनि यसरी जान नहुने रहेछ, त्यो पानीको मुहान रहेछ भनेर सबैलाई त्यो अनुसारको के अरे एउटा जानकारी पनि गराइदिनु भनेर हामीले गएर पनि भनेका छौँ सर।
हजुर, ए हजुर। अब यसरी तपाईँहरूले होइन चेतना मतलब खबरदारी गर्दा गर्दै चेतना मूलक कार्यक्रम गर्दा गर्दै पनि जबरजस्ती कोही खेल्न आयो भने उनीहरूलाई के पक्राउ गरिन्छ अथवा जरिवाना गरिन्छ, के गरिन्छ?
होइन, अहिलेसम्म चाहिँ त्यस्तो अवस्था चाहिँ आइसकेको अवस्था छैन। होइन, त्यो उहाँहरूले त्यसरी के अरे पानीको मुहान हो, सबैले खानु के अरे पानी खाने ठाउँमा उहाँहरूले त्यस्तो जबरजस्ती गर्नु हुँदैन र यदि गर्नुहुन्छ भने हामीले उहाँहरूलाई के त्यो अनुसारको नियन्त्रणमा लिनु पनि पर्ने हुन्छ, हामी त्यो पनि गर्छौँ।
हजुर, अहिले तत्काल चाहिँ त्यो गर्नु परेको अवस्था छैन,
अहिले तत्काललाई चाहिँ छैन सर।
अबदेखि चाहिँ गरिन्छ भन्ने हो।
अबदेखि होइन, के अरे उहाँहरूले मान्नु भएन, के अरे उहाँहरूलाई हामीले सबै कुरा जानकारी गराउँदाखेरि पनि त्यो मान्नु भएन भने त के अरे प्रहरीहरूको सहयोग लिएर अथवा हामीले के गर्न सकिन्छ, के अरे हामी मभन्दा माथिल्लो निकायसँग समन्वय गरेर उहाँहरूलाई त्यो अनुसारको आवश्यक के गर्न सकिन्छ त्यो अनुसारको गरिन्छ सर।
हजुर, हजुर, तपाईँहरू नगर प्रहरीसँगै खानेपानी बोर्डको आज कर्मचारीहरू पनि हुनुहुन्छ त्यो क्षेत्रमा, उहाँहरू चाहिँ के गर्दै हुनुहुन्छ त्यहाँ?
आउनुभएको छ सर, उहाँहरू पनि त्यसको लागि हेर्दै हुनुहुन्छ, के अरे तल नै हुनुहुन्छ अहिले
ए हजुर, र यो चाहिँ के मेयर साहबकै निर्देशन पनि होला?
मेयर साहबकै निर्देशनमा।
हजुर, अनि बिहान आएर खाना अथवा खाजा तपाईँहरूले कता के व्यवस्थापन कसरी भयो यहाँ? किन यो क्षेत्रमा त केही छैन, दोकानै छैन।
योभन्दा यो क्षेत्र दोकान छैन सर, अलिकति टाढै जानुपर्छ। हामी के अरे बिहानै आयौँ, त्यही भएर एकछिन खाजा खानको लागि यसो अहिले उतापट्टि निस्केको थियौँ। हामी के अरे जाँदाखेरि चाहिँ तल्लो बाटोबाट गयौँ गऱ्यौँ। अहिले यो माथिल्लो बाटोबाट जाँदा पनि कतैपट्टि मान्छेहरू बिचको आसपासमा हुनुहुन्छ कि भनेर हामी यो बाटो अहिले जान लागेका छौँ।
हजुर
यहाँ चाहिँ बाटो अलिकति अवरोध भएको अवस्था छ सर यो।
हजुर, पक्कै पनि। हुन्छ सर, लु राम्रोसँग ड्युटी गर्नु होला तपाईँहरू होइन।
हुन्छ सर, हजुरलाई पनि कृपया धेरै धेरै धन्यवाद। के अरे यो मिडिया मार्फत नै हजुरले पनि कृपया जानकारी गराइदिनुपर्छ। के अरे यो खानेपानीको मुहान भएको ठाउँमा चाहिँ कसैले पनि धरान बाहिर अथवा धरानभित्रको जति पनि के अरे आम दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो ठाउँमा आएर यसरी के अरे नुहाउने ओर्ने फोहोर गर्ने के अरे नगरिदिनु होला भन्न चाहन्छु।